ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। बोलिए पुरुषोत्तम भगवानको। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक पुरुषोत्तम भगवानका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ, मुक्तिनाथ र जगत जननी आमा पाथिभरालाई हृदयबाट स्मरण गर्दै समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य अन्तर्गत 9 अध्यायको सुन्दर अनि पावन कथा श्रवण गराउनेछु। हजुरहरू सबैजनाले श्रद्धा भक्ति विश्वासको साथमा हृदयबाट ओम नमो भगवते वासुदेवायको उच्चारण गर्दै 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 यो पावन कथा श्रवण गर्नुहोला। गोपिनीहरूले भनेका थिए नि, तव कथामृतम तप्त जीवनम। हे केशव, हाम्रो छेउमा हजुर हुनुहोस् अथवा नहुनुहोस् यसले केही पनि फरक पार्दैन, तर हजुरहरूको कथा हाम्रा कानबाट सधैँभरि भित्र प्रवेश गर्दै गरौँ। यसै गरी पृथुजी महाराजले पनि भन्नुभएको थियो, भगवान मलाई धेरै वरदान चाहिँदैन, एउटा वरदान दिनुहोस्। त्यो वरदान अलि अचम्मको छ। मेरा यी एउटा कान छन्, यसमा 1000 कानको शक्ति प्राप्त होस्, 10,000 कानको शक्ति प्राप्त होस्। यदि भगवानको कथा हुँदैछ, यदि भगवानको सत्सङ्ग हुँदैछ, यदि भगवानको कीर्तन हुँदैछ भने ती जहाँ जहाँ भएका कीर्तन भए पनि मेरा कर्णपुटबाट भित्र प्रवेश गरून्। यदि कसैले कसैको कुरो काट्दैछ, नराम्रो बोल्दैछ भने छेउमा बसेर बोलेको व्यक्तिको कुरा पनि मेरो यो कर्णपुटबाट भित्र प्रवेश नगरोस् भनेर। हाम्रो जीवन अत्यन्तै अनमोल जीवन छ। हेर्नु, भगवानले ठुलो कृपा गरेर, भगवानले ठुलो करुणा दिएर हामीले गरेको कर्मको फलस्वरूप हामीलाई मनुष्य जीवन मिलेको छ। मनुष्य जीवनलाई हामीले व्यर्थमा नाश गर्नु हुँदैन। जन्मिएको जीव मर्छ, तर मर्नेवालाको फेरि जन्म हुन्छ। तर मनुष्य जीवन यस्तो जीवन हो, यो संसारमा आएर यति सत्कार्य गर्ने हो, यति सत्कर्म गर्ने हो, मृत्यु भइसकेपछि जन्म नै नपरोस्। मुक्तिलाई प्राप्त गर्न सकौँ भन्ने पावन उद्देश्यको साथमा पुरुषोत्तम मासको व्रत बस्नुहोस्। मोक्ष गतिलाई प्राप्त गर्न सकौँ भन्ने परम पावन उद्देश्यको साथमा यो पावन पुरुषोत्तम मास महात्म्यको कथा सुन्नुहोस्। हजुरहरू कसैको पनि कहिल्यै दुर्गति हुँदैन। सज्जनवृन्द, अब भने आउनुहोस्, धेरै विलम्ब नगरिकन आजको पावन बसाइलाई शुभारम्भ गरौँ पुरुषोत्तम मास महात्म्य अन्तर्गत 9 अध्यायको सुन्दर कथाबाट। अथ नवमोऽध्यायः। सुतजीले भन्नुभयो, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्तलाई सोध्नुभयो। नारदजीले भन्नुभयो, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन्? कुन मुनि श्रेष्ठले तिनको पाणी ग्रहण गरे? तब श्रीमन नारायण भगवान भन्नुहुन्छ, निवसन्त्यास ततस्तस्या कियान काले विनिर्गतः। त्यसपछि आफ्ना पितालाई सम्झी सम्झी गर्दै आफ्नै घरमा बसिरहेकी उसको केही समय त्यहीँ नै बित्यो। बथान छुटेर एक्लिएकी मृगिणी झैँ घबराउँदै सुनसान घरमा रहेकी, बहिरहेका ताता ताता आँसुले भरिएका आँखावाली, पिरै पिरले पिरिएकी, पिरले सुइय सुइय गरिरहने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी, सदा आफ्नो दुःखलाई सोचिरहने, त्यस दुःखबाट पार पाउने उपाय नपाएकी, साह्रै दुब्ली भएकी त्यो कुमारी भाठौँ उसको शुभ भविष्यको बलले प्रेरित भएका अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फेर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएका साक्षात् सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर थरथर थर काँप्दथे। हे नारद, कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, जुन खुसियालीमा ती मुनिले उहाँलाई देवताहरूलाई आकर्षित गर्ने मन्त्र दिनुभयो, हे नारद, फेरि पनि श्री कृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जुन दुर्वासाले सबै देवताहरूले नमस्कार गरिने साक्षात् मलाई पनि रुक्मिणीका साथ रथमा जोतेका थिए, दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु अनि ओठ पनि सुकेको थियो। काँधमा जुवा जोतिएकी पानी पिउन चाहने रुक्मिणीले संकेत गरिएको मैले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यहीँ भोगवती फोहोरयुक्त जलले बढ्यो। हे महाराज, रुक्मिणीको उग्र खपिन नसक्नुको प्यासलाई मेटाइदिएँ। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दन्कलाम जस्ता ज्वाजल्यमान हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, हे श्री कृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त पारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेर तैँले मलाई हेला गरेर आफ्नो बडप्पन देखाउँदै यस्ता प्रकारले पानी पियाइस्, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भन्ने यस्तो श्राप जसले दिएका थिए, हे युधिष्ठिर, ती उनै मुनिश्रेष्ठ दुर्वासा थिए। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनसुईया भगवतीको गर्भबाट उत्पन्न भएका मानव मूर्ति रूप धारेका तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेका जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथाह शोक सागर छाडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भई र ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानु भएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा ल्याएर अर्घ्य पाद्य तथा अनेक प्रकारका जङ्गली फलफुलहरू आदिले ऋषिलाई आदरपूर्वक पूजा गर्दी भई र त्यसपछि हे राजन, त्यो मुनि कन्या कुमारीले बडो विनयतापूर्वक भन्दी भइन्, नमस्तेस्तु महाभाग अत्रि गोत्र दिवाकर अनसुईया गर्भजात मुनिश्रेष्ठ तपोधन। बालिकाले भनिन्, हे महाभाग महोदय, हे अत्रि गोत्रका सूर्य अनसुईयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईलाई एकपल्ट होइन बार बार म प्रणाम गर्दछु। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाई कताबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, आज तपाईको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरा पिताजीको पुण्यको प्रभावले प्रेरित भएर मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाई यहाँ आउनुभएको हो जस्तो लाग्छ। तपाई जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै समान हुन्छ। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भएको छ। आज नै व्रत पनि सफल भयो। तपाईहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिरहनु भयो, यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भयो र आज नै मेरो जन्म जन्मान्तरका, कल्प कल्पान्तरका, युग युगान्तरका सारा पापहरू समाप्त भएर गए र मैले आफ्नो जीवनलाई सफल बनाएँ। यसो भनेर त्यो बालिका कुमारीले ती मुनिको अगाडि चुपचाप उभिरहिन्। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनि मुस्कुराउँदै भन्नुहुन्छ, साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितु मेधा ऋषि सुतपसः फलमेता दृशि सुता। तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आज यहाँ आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु। तिमीद्वारा म बडो राम्रोसँग पूजा गरिएको छु। हे वरानने, अब म प्राणीहरूको कल्याणको लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन अविनाशी मुनीश्वर मुनिश्रेष्ठ भगवान नारायणको दर्शन गर्न तुरुन्तै बद्रिका आश्रममा जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईका दर्शनले नै मेरो शोकरूपी समुद्र सबै सुक्यो। अब यसपछि मेरो भविष्य कल्याणकारी अनि उज्जवल छ।
किनकि तपाईले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरा मनमा उब्जेको ठूलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई के तपाई जान्नुहुन्न र? हे दया सिन्धु, हे दयाका सागर, हे शंकर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछन्। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधि, मेरो यो अपार दुःखलाई सुखमा तपाईले चाँडै परिणत गराइदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेका छैनन्। यतिखेर मेरो विवाह भएन भने यसपछि म वृषली सुद्रिणी हुन्छु कि भन्ने मलाई ठूलो भय छ। त्यसै कारणले न त मलाई कहिल्यै निन्द्रा नै आउँछ, न त मलाई खान नै मन लाग्छ। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेछु भन्ने यतिखेर मेरो अटल विश्वास छ। यति भनिसकेपछि भरभर आँसुका बलिन्द्र धाराहरू बगाउँदै त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिए चुपचाप भइन्। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाल्नुभयो। फेरि नारायण भगवानले भन्नुभयो, यस्ता प्रकारको ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेप रूपमा बताउनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा तिनै पुरुषोत्तम भगवानलाई सम्झँदै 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 पुरुषोत्तम मास महात्म्य अन्तर्गत 9 अध्यायको सुन्दर कथा श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विशेष विशेष धन्यवाद। यहाँहरू सबैलाई पुरुषोत्तम भगवानको कृपा सधैँभरि बनिरहोस् भन्दै 9 अध्यायको कथा विश्रामको साथमा आजको लागि म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। भोलि पुनः हजुरहरूलाई 10 अध्यायको कथा लिएर म उपस्थित हुनेछु। हस्त ओम।